फाइनली कर्सा‌ङ् फिल्म सिनेमाघरमा रिलिज भइसकेको छ। आज मैले सेकेन्ड सो हेरेको, किनभने मलाई सन्चो छैन। तपाईँ नोटिस गर्न सक्नुहुन्छ, मेरो आवाज पनि एकदमै आज भारी सुनिरहेको छ। मलाई ज्वरो पनि लागिरहेको छ। त्यसैले तपाईँलाई म सरी भन्न चाहन्छु। आज मैले फर्स्ट डे फर्स्ट सो हेर्न सकेन र यसको लागि तपाईँलाई म फेरि सरी भन्न चाहन्छु। र आउनुहोस्, अब म कुरा गर्छु कर्सा‌ङ् फिल्मको बारेमा। यो फिल्म खासमा कस्तो छ त, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ। र कर्सा‌ङ् फिल्म 5-6 महिनापछि आइरहेको छ दयाहाङ राई सरको, र त्यसैले म यो फिल्मको लागि एकदमै एक्साइटेड पनि थिएँ। र स्टार कास्टको बारेमा कुरा गर्नु परेमा तपाईँले यस मुभीभित्र लिड कास्टमा हेर्न पाउनुहुन्छ दयाहाङ राई, जितु नेपाल, दिया मास्के र अन्य कलाकारहरू पनि जोडिनु भएको छ यो मुभीभित्र। र तपाईँलाई पनि यो कुरा राम्रोसँग थाहा छ, यो फिल्म शेर्पा कम्युनिटीको माथि यो फिल्म बनाएको छ। त्यसैले हामीहरूले यस फिल्मभित्र शेर्पा कम्युनिटीको रीतिरिवाज, परम्परा, वेशभूषा, त्यसपछि खानपिन, यो सबै कुरा शेर्पा कम्युनिटीको माथि बेस रहेको छ यो मुभी। र म फर्स्टमा कुरा गर्न चाहन्छु यो फिल्मको स्टोरीको बारेमा। यो फिल्ममा दयाहाङ राई सर एउटा झाँक्रीको क्यारेक्टरमा हुन्छ र यस फिल्मभित्र जितु नेपाल सर पनि दयाहाङ राई सरको साथी हुन्छ। र अब शेर्पा कम्युनिटीमा एउटा रीतिरिवाज हुन्छ, जुन रीतिरिवाज दयाहाङ राई सरले चाहिँ पुरा गर्न सक्दैन, किनभने दयाहाङ राई सर एउटा गरिब फ्यामिलीबाट हुन्छ, आर्थिक अवस्था पनि एकदमै कमजोर हुन्छ। अब फ्यामिली गरिब भएपछि त्यो रीतिरिवाज पुरा गर्न सक्दैन। र अब यसपछि फिल्ममा के हुन्छ, कथावस्तु अगाडि कसरी बढ्छ, यसको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई सोसल जनराको मुभी मनपर्छ भने तपाईँलाई यो मुभी पनि पक्कै मनपर्छ। र मलाई यो फिल्म ठिकैठाक लाग्यो, वान टाइम वाचेबल मुभी चाहिँ छ। म यो फिल्मलाई रेट गर्न चाहन्छु 3 out of 5 star. Thank you so much guys for watching till end. Jay Nepal.